अहिले चाहिँ म ठ्याक्क सिन्धुली गढी प्रवेशद्वारमा आइपुगेको छु। 12:50 भएको छ होइन। एकदमै आज बवाल पानी पर्नेवाला छ, भीषण पानी पर्नेवाला छ। मैले अलि चाँडै गर्नुपर्ने, म पनि घाम लागिरहेको थियो होइन। अब पानी पर्दैन जस्तो लाग्यो कि, अनि त्यही भएर खासमा गरेको। अब यहाँदेखि गढी दरबार जाने, सिन्धुली गढीको दरबार जाने चाहिँ यो बाटो हो। अब खाजासाजा खाएर यहाँदेखि लाग्नुपर्छ। अब म जाँदैछु सिन्धुली गढी दरबारमा होइन। अनि गेट छ यहाँनिर। अनि मेरो साइकलमा चाहिँ सामानहरू छैन, पछाडिको सामानहरू चाहिँ मैले यो होटलमा राखिसकेको छु। सिमसिम सिमसिम पानी परिरहेको छ, अहिले फेरि ढिला आउनु होला होइन। धेरै छैन, 1 किलोमिटर मात्रै छ यहाँदेखि चाहिँ गढी। आकाश पुरा गडगडाहाट छ, चिटचिटाहाट छ होइन। पानी सिमसिम पानी परिरहेको छ। म साइकल चलाउँदैछु, उकालो चढ्दैछु जानलाई। अनि आज खत्रै पर्नेवाला छ होइन। भर्खर सिमसिम पानी पर्न सुरु भइरहेको छ होइन। अनि मैले आज साइकल पनि धेरै चलाएको छैन है। अनि अब यहाँदेखि फर्केर अलि आज खुर्कोट क्रस हुन्छ होला, खुर्कोट त नजिकै जस्तो लागिरहेछ मलाई। सिन्धुली माडी 15 किलोमिटर होइन, 135, ए काठमाडौँ 135 यहाँदेखि होइन। अनि यो चाहिँ म्याप छ, देख्न सक्नुहुन्छ है। भद्रकाली टेम्पल यहाँ माथि छ, ढुङ्गेधारा भन्ज्याङ, ढुङ्ग्रे भन्ज्याङ होइन। बिपी हाइवे यो भयो, पुवागढी, ठुलो गढी, वार म्युजियम चाहिँ यहाँ बिचमा रहेछ। अनि सिद्धबाबा टेम्पल, टुँडिखेल, सिन्धुली गढी रानी प्यालेस छ होइन। म्याप अफ सिन्धुली गढी। कसरी भन्दाखेरि यहाँ पे क्या हुआ है कि जब अंग्रेज ने नेपाल को कब्जा करने के लिए आए थे, वो अंग्रेज यहाँ से कुलेलाम ठोक के भग गया था, क्योंकि नेपाली वीर हमारा जो पुर्खा है उन्होंने अंग्रेज को भगाया था यहाँ से। यहाँ से नेपाल को कब्जा करने के लिए आए थे, पर क्या हुआ, वो कब्जा कर नहीं पाए, क्योंकि नेपाली का जो बहादुरी है उन्होंने बहादुरी दिखा दिया, इसलिए वो अंग्रेज यहाँ से भाग गए थे। वो मैं वो दरबार जा रहा हूँ दिखाने के लिए, आप लोग को दिखाने के लिए। पूरा क्लाइमेट बारिश हो रहा है, बारिश आप लोग को दिखाने के लिए मैं बारिश में भीग कर भी जा रहा हूँ दरबार देखने के लिए। और यहाँ पे ये है गढी का दरबार। ये मेरा साना दुःखले आर्जिएका मुलुक होइन, सबै जनताको सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। दोस्तों, सिन्धुली गढी दरबार भिजिट करने के लिए आपको टिकट लेना पड़ेगा। यहाँ पे जैसे फिल्म मेकिङ करने के लिए 5000 पे करना पड़ेगा। जो बाहर देश है उनको 250 पे करना पड़ेगा और स्वदेशी जैसे मैं 50, जो जिल्लावासी है उनके लिए 25 है और जो स्टुडेन्ट है उनको 20 है। मैं आपको यहाँ दिखाऊंगा, जैसे देख सकते हो 50 प्रति व्यक्ति विदेशी के लिए है। अब मैं जा रहा हूँ। यहाँ पे बारिश हो रहा है। यहाँनिर हजुर आउनुभयो भने चाहिँ हर्स राइडिङ पनि गर्न मिल्छ है। अनि 100 रुपियाँ मात्र हो। नाम के हो भाइ? नाम के हो? बसन्ती। बसन्ती के के सामने मत नाच्ना। गाइज, मैं जा रहा हूँ म्यूजियम में, म्यूजियम देखने के लिए। क्या क्या है म्यूजियम में। वो यहाँ पे युद्ध हुआ था अंग्रेज के साथ, वही दिखाने के लिए जा रहा हूँ मैं। और यहाँ पे बारिश हो रहा है, देख सकते हो। जेल घर अदालत यता रहेछ, जेल घर है, कता हो जेल घर? अदालत जेल घर। तर अदालत र जेलघर पहिला यहाँ थियो होइन, अनि अहिले चाहिँ जीर्ण अवस्थामा भइसकेको छ है, पुरै भत्किसक्यो होइन। अनि त्यो समयमा चाहिँ गभर्मेन्टबाट यसलाई चाहिँ संरक्षित राख्नु पर्थ्यो होइन, राखिएन, त्यो गल्ती भयो। अनि अहिले चाहिँ यत्तिकै बनाएर राखिरहेको छ, यत्तिकै जस्तो थियो पहिले त्यस्तै छ होइन। युद्ध सङ्ग्रहालय सिन्धुलीगढी, सिन्धुलीगढी वार म्युजियम। जय कटक नगर्नु, झिकी कटक गर्नु। यो यसको जय कटक नगर्नु, झिकी कटक गर्नु, त्यो भनेर चाहिँ मैले बुझिनँ है। अब म म्युजियमतर्फ लाग्दैछु होइन। राष्ट्रिय एकता दिवस।
पुरै अब यहाँ सिन्धुलीगढी लडाइँका परिघटनाहरू लेखेको छ, तर बुझ्ने केही होइन है। सबै एकदम जीर्ण अवस्थामा पुगिसक्यो कि पुरै खतम। अहिले चाहिँ म माथि किल्ला हेर्न जाँदैछु है। पुरै यस्तो सिँढीहरू चढ्नुपर्छ माथि किल्ला जानको लागि चाहिँ। यो हो सिन्धुलीगढीको किल्ला होइन। यो चाहिँ किल्ला भएको ठाउँ हो, तर यहाँ केही पनि छैन है। यस्तो बगैँचा जस्तो छ होइन। यो डाँडा टुप्पोमा हाम्रो पुर्खाहरूले बनाएको देश हो। अहिलेका नेताहरूले खतम पारे देशलाई, लुट्नु लुटेका छन्। यहाँ के छ है? ए, यहाँनिर चाहिँ यस्तो रहेछ। अनि we are Nepali के। अनि हामी चाहिँ पुर्खाले बनाइदिएको, पुर्खाले आर्जेको देश भनेर हामी गर्व गर्छौँ होइन। तर हेर्नुहोस् त, फोहोर गरेको फेरि त्यही नेपाली हौँ कि हामीहरू। हामी गर्व पनि गर्छौँ अनि हामी यसरी फोहोर पनि गर्छौँ कि। ऊ त्यहाँनिर डस्टबिन छ होइन, अनि हामी चाहिँ यसरी फोहोर गर्छौँ। यता पनि छ डस्टबिनहरू है। एकदम फोहोर गर्ने बानी नेपालीहरूको, के गर्नु, यस्तै छ। किल्ला छ यहाँदेखि। अब म जाँदैछु दरबार हेर्नलाई, सिन्धुलीगढीको दरबार होइन। म्युजियममा चाहिँ फोटो भिडियो अलाउड छैन। अङ्ग्रेजहरूले लडेका हात हतियार, ल्याएका हात हतियार, एकदम खतरा खतरा र नेपालीहरूसँग कसरी लडेका थिए सबै म्युजियममा छ। आउनु होला हजुरहरू पनि सिन्धुलीगढीको म्युजियम। यहाँदेखि सबै भ्यू देखिन्छ है। म चाहिँ खासमा आज अलिक लगभग 40-45 किलोमिटर त्यस्तै चलाउनु पर्ने होइन। 3 बजिसकेको छ, 3 3:30 भइसकेको छ। 12 बजी निस्केको, पानी ठुलै परेको भएर फेरि साइकल पनि चलाइएन। अब यहाँदेखि एकछिन दरबार घुमेर अनि त्यसपछि फेरि लाग्नुपर्छ अगाडितिर। पानी चाहिँ आज राम्रै परिरहेको छ, हेरौँ आज। दरबार चाहिँ यो रहेछ होइन। दरबार यही हो नि त, दरबार चाहिँ यो रहेछ होइन। अनि यहाँ चाहिँ अहिले बन्द छ, गेट चाहिँ खुल्ला छ नि त, तर पनि म गइनँ त्यहाँनिर होइन। अब म यहाँदेखि फर्किँदैछु। अब जस रमाइलो भयो, देखियो सिन्धुलीगढी पनि हेरियो, मजाको लाग्यो है। यो चाहिँ हाम्रो दरबार, पुरानो दरबार।